सम्माननीय सभामुख महोदय, हामीले उपभोक्ता हित संरक्षण विधेयकमाथि यसका सैद्धान्तिक पक्षमा छलफल गरिरहँदा धेरै विषयहरू आइ पनि सकेका छन्। यद्यपि यो महत्त्वपूर्ण मौलिक हकसँग गाँसिएको कानुन हामी निर्माण गरिरहेका छौँ। आज उत्पादन गर्ने उत्पादक, बिचौलिया हुँदै बल्ल उपभोक्ताकोमा सामान पुग्ने गर्छ। यो विधेयकभित्र वास्तवमा धेरै अखाद्य चिजको मिसावट र जनस्वास्थ्यमाथि प्रतिघात पुग्ने काम, मैले यो कुनै आरोप होइन, व्यवहारले के देखाएको छ भने उत्पादन गर्नेको ठाउँबाट जब बिचौलियाकोमा पुग्छ त्यस पछाडि गोलमाल सुरु हुन्छ। मैले दुधको मात्रै उदाहरण दिन चाहन्छु। दुध उत्पादन गर्ने किसानले, दुग्ध उत्पादक किसानले दुध उत्पादन गर्दा त्यो दुधमा कुनै कोलिफर्म हालेको हुँदैन, कुनै अखाद्य सोडा मिसाएको हुँदैन, तर जब फ्याक्ट्रीमा प्रशोधनको नाममा जान्छ र उपभोक्तामा पुग्दा दुधमा कोलिफर्म भेटिन्छ। किसानले दिएको दुधमा 4 फ्याट 5 फ्याटसम्मको दुध दिएको हुन्छ, तर अहिले हाम्रो गुणस्तरले कम्तीमा पनि बजारमा जाने दुध 3 फ्याट भएको हुनुपर्छ भन्ने मापदण्ड हुँदाहुँदै 3 फ्याटभन्दा कमीका दुग्ध पदार्थहरू बजारमा बिक्री भइरहेको भेटिन्छ। यसमा अघि पनि विषय त उठे, कारबाही नै अन्तिम कुरा होइन, तथापि यसलाई कानुन निर्माण गरिरहँदा हामी दण्ड सजायको, पुरस्कारको वा उपभोक्ताको हितलाई संरक्षण गर्ने विषयमा कहाँनिरबाट मानव स्वास्थ्यमा प्रतिकूल हुने कुराहरू आए त्यसमा कडा दण्डको व्यवस्था गरिएन भने अहिले हामीले बेहोरिरहेका सुगर, प्रेसर, क्यान्सर जस्ता कुराहरू अखाद्य वस्तुबाटै, खाद्य वस्तुमा अखाद्य पदार्थको मिसावटबाटै यी कुरा आए भन्ने कुरा स्वास्थ्य प्रतिवेदनहरूबाट पनि आइरहेको देखिन्छ। तसर्थ हाम्रो बजारमा आउने माछा, जुन माछामा अखाद्य वस्तु त्यसमा मिसाइने अनेकन रसायनहरू त्यसमा हालेर ल्याइएको कुराहरू पनि आइरहेको छ। सार रूपमा मेरो बत्ती बलेको छ, सङ्केत आइसक्यो। त्यसले गर्दा यो उपभोक्ता हित संरक्षण विधेयक एकदम यसभित्र आएका राम्रा कुराहरू, उपभोक्ताका पक्षमा आएका, हितमा आएका कुराहरू उपयुक्त छन् र यसमा अझै यसलाई उपभोक्ताको हितमुखी बनाउनका लागि हाम्रो संविधानले दिएको मौलिक हकसँग गाँसिएर यो ऐन बनाउनका लागि केही संशोधन गर्नु पर्यो। यसलाई दफावार छलफलमा संशोधन पनि गर्नुपर्छ भन्ने मेरा विचारहरू राखेर बिदा हुन्छु। धन्यवाद।